के पढ्ने आज? कुन टपिक थियो हाम्रो? पुनर्जागरण हैन। हामी के पढ्यो? म्याग्ना कार्टा हैन। ल आज के पढ्ने? पुनर्जागरण। टपिक बनाउनुहोस् त। विश्व इतिहास अन्तर्गत दोस्रो टपिक हाम्रो के रहेछ? पुनर्जागरण है। अब हेर्नुहोस् है, पुनर्जागरण भनेको के हो? पुनर्जागरणको अर्थ के हुन्छ भने, पूर्णको अर्थ के हुन्छ भन्नुहोस् त? फेरि, के फेरि है। जागरणको अर्थ के? जागरणको अर्थ फेरि हामीले के गर्नुपर्छ? सचेत हुनुपर्छ है। फेरि हामीले के गर्नुपर्छ? आवाज उठाउनुपर्छ, यानि फेरि रोकिएको काम के गर्नुपर्छ? फेरि स्टार्ट गर्नुपर्छ है। यसलाई बुझ्नु न, सुरु गर्ने, के सुरु गर्ने अर्थात् जाग्नु है, सुरु गर्नु है। पुनर्जागरण यानि फेरि के गर्नु? सुरु गर्नु। अर्थात् पुनर्जागरण के हो भनेदेखि रोकिएको काम वा स्थगित गरिएको काम फेरि के गर्नु? सुरु गर्नु पर्यो हैन, सुरु गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो है। त्यसको कन्सेप्ट के हो? पुनर्जागरण है। विश्व इतिहास अन्तर्गत एउटा पुनर्जागरण भन्ने एक टपिक रहेछ हैन। यो पनि एक किसिमको के हो? घटना नै हो। के हो? घटना नै हो। यो कहाँ घटेको घटना हो? इटलीमा घटेको घटना हो। इटलीको फ्लोरेन्स सहरबाट सुरु भएको थियो। कुन सहरबाट सुरु भएको थियो? फ्लोरेन्स सहरबाट सुरु भएको थियो है। राम्रोसित बुझ्नु होला कसरी सुरु भयो यो पुनर्जागरण है। अब चाहिँ तेह्रौँ शताब्दीतिर, कति शताब्दीतिर? तेह्रौँ शताब्दीतिर। पहिला के थियो भने नि, इसाई धर्मका पाद्रीहरू, के इसाई धर्मका पाद्री, पाद्री बुझ्नुहुन्छ नि, जस्तो हाम्रो हिन्दू अस्ति नै पढे हो के, हाम्रो मठ मन्दिरमा के हुन्छ? पण्डितहरू हुन्छ होइन, गुरुहरू हुन्छ है। त्यस्तै इसाई धर्मका पाद्रीहरूको के थियो? शासन थिएन, तर उहाँहरूले के भगवानको रूपमा मानिन्थ्यो है, सर्वश्रेष्ठको रूपमा मानिन्थ्यो है। उहाँले जे भन्नुहुन्छ त्यही हुनुपर्छ हैन। राजाहरूको पनि शासन थियो, तर जनतादेखि लिएर राजाहरूलाई पनि के, राजाहरूले पनि पाद्रीहरूलाई, इसाई धर्मका पाद्रीहरूलाई के मानिन्थ्यो? सर्वश्रेष्ठ मानिन्थ्यो। ए उहाँ चाहिँ धर्मका गुरु हुन्छ, ज्ञाताहरू हुन्छ, उहाँहरूमा धेरै ज्ञान छ हैन, गुरुको रूपमा के मान्थे। बुझ्नु भइरहेछ। अब उहाँहरूले जसरी भन्थे, पाद्रीहरूले जसरी भन्थे त्यस्तै के गर्थे? राजाहरूले पनि गर्थे हैन। अब उहाँहरूले पाद्रीहरूले के गर्थे भने जनताहरूले धेरै शोषण गरेका थिए, के अत्याचार गरेका थिए, शोषण गरेका थिए, दमन गरेका थिए। अब पाद्रीहरूले कसरी दमन गरेका थिए? अन्धविश्वास, के अन्धविश्वासको, धर्मको नाममा के अन्धविश्वासको, यस्तो हुनुपर्छ है, यस्तो नगर्नुहोस्, हाम्रो धर्मले यस्तो भन्छ है। यो धेरै दमन गरेका थिए, अत्याचार गरेका थिए। यो पाद्रीहरूको के हुन्छ भने ठुला ठुला व्यक्तिहरू जस्तै पिए भन्छ नि, पिए होइन, राजाहरूको पनि पिएहरू हुन्छ नि, उहाँहरूले पनि जनताहरूले के गरेका थिए? धेरै शोषण गरेका थिए। उहाँहरूले इसाई धर्मका जति पनि पाद्रीहरू थिए उहाँ चाहिँ भन्नुहुन्थ्यो कि यस्तो गर्नुपर्छ, हाम्रो धर्मले यस्तो गर्नुपर्छ, त्यस्तो गर्नु पर्दैन। हाम्रो विगतमा सम्पूर्ण सभ्यताहरू हामीले पढ्यौँ, मिश्र सभ्यता होइन, रोम सभ्यता पढ्यो, युनानी सभ्यता पढ्यो होइन, सम्पूर्ण सभ्यताहरू के गरे? सर्वसाधारणका जनताहरूले बिर्सिहाले होइन, बिर्सिहाले। यति दमन गरेका थिए नि, यति हुन्छ नि अन्धविश्वासमा हाम्रो पूजापाठ जस्तै हुन्छ नि, यस्तो गर्नुभयो भने यस्तो भइहाल्छ है, यस्तो गर्नुभयो भने औषधि नखानुहोस्, के गर्नुहोस् हो। हाम्रो धर्मको नाममा, संस्कृतिको नाममा के धेरै दमन गरेका थिए। महिलाहरूलाई पनि महिला के धेरै हिंसा भएको थियो होइन, व्यक्तित्व के भएको थियो? व्यक्तित्वमा धेरै दाग लाग्ने होइन, विभिन्न किसिमका के आर्थिक उत्पादनमा के आर्थिक रूपले पनि के भएको थियो? अत्याचार भएको थियो, शोषण भएको थियो। यसरी गर्नुभयो भने यति पैसा दिनुहुन्छ भने, यसरी तपाईँ गर्नुभयो भने पूजापाठ तपाईहरुको के हुन्छ है। यसरी धेरै शोषण गरेका थिए पाद्रीहरूले है। यति शोषण गरेका थिए भने त्यहाँ इटलीका जनताहरूले के गरे, आफ्नो पुराना सभ्यताहरू के बिर्सेको थिएन हैन। यति दमन गरेका थिए त्यो पुराना सभ्यताहरू के प्रति आवाज उठाउने, त्यसको आधारमा चल्ने के सकेन है। पाद्रीहरूले बाध्य बनाए, तपाईहरु त्यो गर्नु छैन। तर केही समयपछि, मध्यकालीन समयपछि है, अन्त्यमा त्यतिकै अत्याचार दिन प्रतिदिन के भइरहेको थियो, बढ्दै गइरहेको थियो है, बढ्दै गइरहेको थियो। यस बेला मध्यकालीनको अन्त्यतिर जनताहरूले मानेन, अब हामीलाई फेरि के गर्नुपर्छ, जाग्नुपर्छ, हाम्रो सभ्यता अनुसार के गर्नुपर्छ, हिँड्नु पर्छ हैन। त्यो सचेत आयो, सम्पूर्ण भेलाहरू भए इटलीका जनताहरूले हैन, के एउटा के भनौँ न, गाउँ गाउँ टोलमा हैन मानिसहरूलाई इकट्ठा गरेर हैन एउटा गोष्ठी राखेर आफूमा के गर्न थाले, छलफल गर्न थाले। अब हामीलाई के गर्नुपर्छ, जाग्नुपर्छ, आवाज उठाउनुपर्छ। यसो भेला भएर सबैजना के गर्न थाले, आवाज उठाउन थाले। यसरी गर्दै गर्दै पुरै देशभरि के भयो, सम्पूर्ण जनताहरू के भयो, एक भयो। के भयो, एक भयो। अनि इटलीको एउटा फ्लोरेन्स सहर छ, त्यसबाट यो घटना के भयो, सुरु भयो। अनि आफ्नो आन्दोलन के गरे, जनताहरूले सुरु गरे। बुझ्नुभयो? यसरी सुरु गरेको आन्दोलनलाई हामी के भन्ने हो, त्यसको नाम के राखियो, पुनर्जागरण राखियो। बुझ्नु भइरहेछ? हामी भाषा अन्तर्गत पढ्ने है। एक नम्बरमा लेख्नुहोस् त, इसाई धर्मका पाद्रीहरूको के थियो, ठुलो प्रभाव थियो। के थियो, ठुलो प्रभाव थियो। अर्को, राजादेखि लिएर जनता समेत इसाई धर्मका पाद्रीहरूलाई के मान्थे, सर्वश्रेष्ठ मान्थे। ज्ञानको दाता भनौँ, ज्ञानको दाता एवं के मान्थे, सर्वश्रेष्ठ मान्थे है, सर्वश्रेष्ठ मान्थे। बुझ्नु भइरहेछ? त्यसपछि अर्को लेख्नुहोस् त, ईसा पूर्व 13औं शताब्दीदेखि 16औं शताब्दीको अवधिमा ईसाई पाद्रीहरू र के ठुला ठुलाहरूले सामान्य वर्गका एवं सर्वसाधारण जनताप्रति के गरेका थिए, शोषण, दमन र असामान्य अत्याचार गरेका थिए। र असामान्य अत्याचार गरेका थिए।
असामान्य अत्याचार गरेका थिए। त्यसपछि इसाई पाद्रीहरूको शोषण र अत्याचारको कारणले गर्दा जनताले आफ्नो पुरानो सभ्यता, आफ्नो पुरानो युनानी र रोम जस्ता सभ्यतालाई अमान्य गरे, अमान्य के मानेन हैन, अमान्य गरे र आफ्नो अनुसन्धान बन्द गर्ने अवस्थामा पुगे। को पुगे? त्यहाँका जनताहरूले पुगे। बुझ्नु भइरहेछ नि? त्यसपछि मध्यकालीनको अन्त्यमा दिन प्रतिदिन धर्मको नाममा अत्याचार, शोषण बढ्दै जाँदा के बढ्दै जाँदा सामान्य बढ्दै जाँदा हैन, सर्वसाधारण जनताले फेरि सचेत भई आन्दोलन सुरु गरे। यति पहिला लेख्नुहोस्, यति पहिला लेख्नुहोस्। टपिक के रहेछ हाम्रो? पुनर्जागरण। विश्व इतिहास अन्तर्गत एक प्रमुख घटना भनेको के? पुनर्जागरण पनि हो है। यो घटना चाहिँ कहाँ घटेको थियो? इटलीमा घटेको थियो। कहाँ घटेको थियो? इटली देशमा घटेको थियो। पुनर्जागरण भनेको के? पुनर्जागरण भनेको पुनः भनेको फेरि गर्नु है, जागरण भनेको के? सुरु गर्ने है, यानि जाग्नु पर्यो अब है। रोकेको काम वा स्थगित गरेको काम के गर्नु पर्ने? फेरि सुरु गर्नु पर्यो है। त्यस अवस्थालाई हामी के भन्छौँ? पुनर्जागरण हैन। रोकेको काम के गर्ने? सुरु गर्ने है। अब यो पुनर्जागरण कहाँ भएको थियो? इटलीमा भएको थियो। अनि कसरी भएको थियो भनेदेखि 13औं शताब्दीतिर, कति शताब्दीतिर? 13औं शताब्दीतिर त्यहाँ इसाई धर्मका पाद्रीहरूको शासन थियो। राजाको त शासन थियो नै थियो, तर यो शासन कसको आधारमा चलिरहेको थियो? इसाई धर्मका पाद्रीहरूको आधारमा चलिरहेको थियो। हामी बुझ्यौँ नि पाद्री के हो भनेर हैन। जस्तै हाम्रो मठ मन्दिरमा पूजा गर्ने के हुन्छ? गुरुहरू हुन्छ नि, त्यस्तै इसाई धर्मका पाद्रीहरू थियो है।
त्यो बेला तेस्रो शताब्दीतिर इटालियामा, इटाली भन्ने देशमा यो इसाई धर्मका पाद्रीहरूलाई के मान्थे? ज्ञानको दाता मानिन्थ्यो। के? ज्ञानको दाता मानिन्थ्यो, सर्वश्रेष्ठको रूपमा मानिन्थ्यो। बुझ्नु भइरहेछ? त्यो पाद्रीहरूले जे भन्थे त्यही राजाले गर्नु पर्छ है। यस्तो गर्नु भएन भने हाम्रो धर्मका के देवी देवताहरू के हुन्छ? रिसाउँछ। यानि धर्मको नाममा के भइरहेको थियो? शोषण भइरहेको थियो है। अन्धविश्वास जस्ता क्रियाकलाप भइरहेको थियो। बुझ्नु भइरहेछ? जस्तै इसाई धर्मका पाद्रीहरू के थियो? त्यो बेला ठुलो प्रभाव थियो है। के थियो? उहाँहरूको ठुलो प्रभाव थियो। राजादेखि लिएर जनता समेत, राजादेखि लिएर सम्पूर्ण जनता समेत इसाई धर्मका पाद्रीहरूलाई के मान्थे? ज्ञानको दाता मानिन्थे, सर्वश्रेष्ठको रूपमा मान्थे, गुरुको रूपमा मान्थे, भगवानको पूजनीयको रूपमा के गर्थे? मान्ने गर्थे। तर ईसापूर्व 13औं शताब्दीदेखि लिएर 16औं शताब्दीको अवधिमा इसाई पाद्री र ठुला समानता बुझ्नुहुन्छ। जस्तै इसाई धर्मका पाद्रीहरू के हुन्छ? पिए हुँदैन। पिए भनेको जस्तै राजाहरू के हुन्छ? पिए हुन्छ नि, कार्यकर्ता हुन्छ नि, त्यो ठुला समानताहरू वर्गका सामान्य वर्ग एवं सर्वसाधारण जनताप्रति के गर्थे? शोषण र दमन र असमान अत्याचार गर्थे। तपाई यस्तो गर्नु भएन भने तपाईको के हुन्छ? जीवनमा यस्तो घटनाहरू घट्न सक्छ। धर्मको नाममा अन्धविश्वास हुन्छ नि, यस्तो यस्तो पूजापाठ गर्नु भएन भने यति तपाई चर्चमा यति दान गर्नु भएन भने, हैन, महिलाप्रति पनि के भइरहेको थियो? अत्याचार, विभिन्न किसिमका शोषणहरू पनि भइरहेको थियो। के को आधारमा भइरहेको थियो?